हाम्रो चाहिँ राईजी यहाँ अहिले मैले अगाडि देखिरहेको छैन। जसरी बोल्न सजिलो छ, जसरी अर्कोलाई भन्न सजिलो छ, तर व्यवहारमा गर्ने पलाउनु गाह्रो छ। यो समय इतिहास साक्षी छ साथीहरू। यहाँ यो हलभित्र यो मञ्चमा नेपाल विद्यार्थी संघको इतिहास हेर्ने हो भने यो स्थिति नआउनु पर्ने हो। आज हामीले यो हलभित्रै गर्दाखेरि जतिचोटि सम्बोधन गर्ने गर्दा पनि निम्न वर्तमान र पूर्व भनेर हामी सम्बोधन गरिरहेका छौँ। हामी चाहन्नथ्यौँ यो दिन आउनलाई, यो समय आउनलाई चाहन्नथ्यौँ कि आज हामीले नेपाल विद्यार्थी संघको सभापतिलाई को अध्यक्षतामा कार्यक्रम गर्न चाहन्यौँ। नेपाल विद्यार्थी संघका जितेका महामन्त्रीको कार्यक्रम सहितको कार्यक्रम हामीले देख्न चाहन्थ्यौँ। नेपाल विद्यार्थी संघका तपाईँ तमाम साथीहरू नेपाल विद्यार्थी संघको 12औं महाधिवेशनको चुनाव जितेर केन्द्रीय समितिका पदाधिकारी सदस्य भएको कार्यक्रममा म बोल्न चाहन्थेँ, त्यो हस्तान्तरण गर्न चाहन्थेँ। विभिन्न 77 जिल्लामा, धेरै जिल्लामा हामीलाई मान्ने साथीहरू, हाम्रो विचार समूहलाई समर्थन गर्ने साथीहरू नेपाल विद्यार्थी संघका जिल्ला अध्यक्ष, इकाइ अध्यक्ष, दर्जनौं क्याम्पसहरूमा, सयौं क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको स्वतन्त्र विद्यार्थी समितिमा नेपाल विद्यार्थी संघका झन्डा फरफराएका ने.वि.संघका सभापतिहरूको माझमा म बोल्न चाहन्थेँ। दुर्भाग्य, तर के गर्ने, पूर्व ने.वि.संघका धेरै वर्ष पहिला 4.5 वर्ष केन्द्रीय समितिमा बसेका साथीहरूको गुनासो सुन्नु परेको छ। 5.5 वर्ष प्रदीप पौडेलका कमिटीमा बसेका साथीहरूको, केन्द्रीय समितिका बसेका साथीहरूको गुनासो सुन्नु पर्ने बाध्यता भएको छ। 4 वर्ष रञ्जित कँडाका कमिटीमा बसेका महेन्द्र शर्माका, केशव सिंह आदरणीय दाईका पालाका केन्द्रीय समितिमा रहेका साथीहरूको गुनासो यो हलबाट सुन्नु पर्यो। दुःख लागेको छ। त्यो दिन नआउनु पर्थ्यो। साथीहरूले भन्नुभयो हाम्रो जवानी गयो, हाम्रो लगानी गयो, हाम्रो उमेर गयो, हाम्रो रगत गयो, पसिना गयो भन्नुभयो। इतिहास तपाईँले पढ्नु भएको छ, तपाईँले अध्ययन गर्नुभएको छ। नेपालमा अहिलेसम्म प्रधानमन्त्री जम्मा 41 जना भएका छन्, अरू त जनतै हुने। जम्मा अहिलेसम्म सांसद मन्त्री जम्मा 1300 जति भएका छन्, अरू त भोटर्स मात्रै हुन् नि। नेपाल विद्यार्थी संघको इतिहास हेर्नुहुन्छ भने यदि तपाईँले प्रदीप पौडेल आदरणीय ने.वि.संघको अध्यक्ष प्रदीप पौडेलको पालामा भएका दुईटा अध्यक्ष कल्याण गुरुङ र गुरुराज दाईको पालामा भएका विश्वनाथ र गुरु दाईलाई छुट्याउने हो भने जम्मा 17 जना ने.वि.संघको अध्यक्ष हो। अरू त ने.वि.संघका नेता कार्यकर्ता मात्रै भएको अध्यक्ष हुने अवस्था जम्मा 17 जनाले पाएको हो। त्यस्तै गरी जम्मा 500 को हाराहारीमा नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य भएको होलान्, पदाधिकारी जम्मा 100 हाराहारीमा भएका होलान्। त्यही पनि दुईटा पार्टी प्रचार हुने गर्दा अरू त तपाईँ हामी जस्तै कार्यकर्ता मात्रै भएका हौँ। यी लाखौँ कार्यकर्ताको भावना को सन्दर्भलाई पनि हामीले हेर्नुपर्छ, सोच्नुपर्छ, विचार गर्नुपर्छ। भन्दै पाउँदैमा, भन्न पाउँदैमा, मञ्च पाए भन्दैमा सबै कुरा राख्ने, आफ्नो मात्र रहिलो गर्ने, आफूले गरेको आफूले गर्दै गर्दा ठिक भन्ने, अरूले गरेको कुरालाई बेठिक भन्ने प्रवृत्ति आएर हामी चाहिँ अब सुध्रिने बेला आएको हो कि अब देशमा त्यो स्थिति छैन। अब अनेरास्ववियु क्रान्तिकारी र अनेरास्ववियु संयुक्तसँग नेपाल विद्यार्थी संघ जोड्नु पर्नेछ। अब त एक डेढ महिनापछि हरेक नेपालका सबै स्वतन्त्र विद्यार्थी युनियनका क्याम्पसमा चुनाव हुने स्वतन्त्र चुनावमा त्यो जोइन क्रान्तिकारी र अनेरास्ववियु संघको जोइन समितिसँग नेपाल विद्यार्थी संघ भिडाउनु पर्दछ। कुन क्याम्पसमा कुन साथीलाई टिकट दिँदा त्यहाँ न्याय हुन्छ, त्यहाँ ने.वि.संघले जित्छ, त्यो न्याय ने.वि.संघले जितिसकेपछि त्यहाँको प्रजातन्त्रलाई बाटो राम पहिलो बनाउन गर्छ भन्ने कुराहरू हामी सोचेका छौँ। अब दिन प्रतिदिन प्रजातन्त्र खतरामा हुँदैछ। युवा संघ र हिजोको वाइसिएल संयुक्त भएको संगठन नेकपा माओवादीका युथसँग लड्नुपर्नेछ। आज तरुण दल एक महिनादेखि खाली छ, 10 महिनादेखि ने.वि.संघ खाली छ। यो बारेमा हामीले सोचेका छौँ। आफू भएन मात्रै भन्ने कुरामा अब विचार गर्ने हो कि साथी हो? अब यो मञ्चमा आएर आफ्नो मात्रै कुरा राख्ने, राम्रो बोल्ने, अर्कोलाई मात्रै गाली गरेर राम्रो भाषण गर्ने भन्ने कुरालाई सोच्ने हो कि छलफलमा ल्याउने हो कि साथी हो? त्यो समय छैन। अब हामी लड्ने जोइन भयो, युनिट भयो, लड्नुपर्ने बेला आएको छ, समय आएको छ। अब जोसुकै आउला, हिजोका दिन मैले त्यति चाहिँ सम्झन चाहन्न, समय पनि छैन, तर तपाईँहरूको साँची छ। 11औं महाधिवेशनमा हामीले चुनाव जितेर आउने गर्दा चाहे ठेलावालाले भोट हाले, मलाई लाग्दछ काठमाडौँमा ठेलावाला कोही थिएन, पुलिसले हाले कि हालेन, मनोमणि के अरे चाहिँ मनोमणि दाईको नेतृत्वमा हामी चुनाव लडेको, त्यहाँ केही साथीहरूले पूर्व भक्त साथीहरूले जति भन्नुभएको छ, ट्याक्सीवालाले, गाडीवालाले, ट्रकवालाले भोट हाले भनेर भन्नुभएको छ। त्यही साथी, त्यही पोलिस साथी आफै कार्यक्रममा त्यो चुनावमा निर्वाचन समितिमा हुनुहुन्छ, त्यही समितिमा प्रतिनिधि ल्याउने हुनुहुन्छ, प्रतिनिधिको अन्तिम टुङ्गो लाग्ने साथी तपाईँहरू नै हो। त्यति बेला तपाईँले के हेर्नु भएको थियो? त्यति बेला तपाईँले के हेर्नु भएको थियो?
त्यसपछिको चुनाव परिणाम त किन तपाईँहरूले हामीलाई स्वीकारेर जान भन्नुभयो? त्यति बेला त्यो कुरा किन उठाइएन? त्यति बेला त्यो नेपाली काङ्ग्रेसले के प्रश्न किन गरिएन? अहिले आएर 10 महिनापछि हामीले उभारिसकेपछि अब पनि हाम्रो कार्यकालपछि अर्को नेतृत्व आउने सन्दर्भमा के उद्देश्यका साथ साथीहरूले त्यो आक्षेप लाउन खोज्नुभएको त्यो कुरामा अब क्वेसन गर्नु खोज्नु आएको छ। साथीहरूले भन्नु पर्यो, व्यक्तिगत रूपमा हाम्रो केही कुरा छ भने छलफल गर्न सकिन्छ, तर नीतिगत कुरामा ने.वि.संघको विधानको बारेमा तपाईँहरूले हामीलाई ने.वि.संघको नेतृत्वमा पठाउँदै गर्दा तमाम नेपालका देशभरिका साथीहरूले ने.वि.संघको नेतृत्वमा हामीले दुर्भाग्यवश नेपाल विद्यार्थी संघको अध्यक्ष जित्न सकेनौँ, महामन्त्री जित्न सकेनौँ, बहुमत साथी त हामीले जितेका थियौँ। त्यो साथी हामी आउँदै गर्दा नेपाल विद्यार्थी संघको विधान थिएन, उमेरको बारेमा टुङ्गो लागेको थिएन, प्रदेश समितिको बारेमा टुङ्गो थिएन, जिल्ला समितिमा उमेरको बारेमा केही टुङ्गो लागेको थिएन। एक वर्षसम्म पार्टीले त्यो बारेमा अड्काइरह्यो, 1.5 वर्षसम्म त्यो विधानको बारेमा हामी झगडा गर्न बस्नुपर्ने बाध्यता भयो। त्यो हाम्रो बाध्यता थियो, त्यो हाम्रो लडाइँ थियो। हामीले दोस्रो मिटिङमै हामी बहिष्कार गरेका थियौँ। विधानको टुङ्गो पहिला लगाउँ, विधानसभा बोलाउँ, पार्टीबाट अनुमोदन गराउँ, चुनावी प्रक्रियामा जाउँ, स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा चुनाव लडाउँ, उमेर खोलौँ, उमेर खोल्ने होइन भने पनि कसरी जाने एउटा गरौँ। त्यो कुरा हाम्रो हातमा थिएन। हामी त्यहाँ ने.वि.संघको महामन्त्री जितेका थिएनौँ, हामी नेपाल विद्यार्थी संघको अध्यक्ष जितेका थिएनौँ, हामी मात्रै बहुमत थियौँ, त्यहाँ हामी कार्यकारी पदमा जितेका थिएनौँ। तर पनि हामीले लडेकै हो, हामीले चाहिँ त्यो उसँग हामीले मुकाबिला गरेकै हो। अन्तिम चरणमा विधान बनाएर हामी 77 जिल्लामा प्रतिनिधि पठाएकै हो, 10 जिल्ला खाली जिल्लामा 6 जिल्ला ल्याएकै हो, 11 जिल्लामा विवादित जिल्लामा 5 जिल्ला हामीले लडेर ल्याएकै हो, 77 जिल्लामा 25 जिल्लाको प्रतिनिधि हामीले पाएकै हो। त्यस्तो ठाउँमा 21वटा जिल्ला अधिवेशन भइसकेका थिए, जसमध्येमा 9वटा जिल्ला मनोजमणि कमिटीको मनोजमणिले नेतृत्व गरेको कमिटीको साथीहरू, भावना राख्ने साथीहरू जिल्लामा नेतृत्व गरेका हुन्। 300 भन्दा स्थानीय तहमा बढी ठाउँहरूमा ने.वि.संघले हाम्रो नेतृत्व गरेको थियो। 40 भन्दा बढी जिल्लाहरूमा महाधिवेशनका प्रक्रियाहरू अगाडि बढेका थिए। के उद्देश्यका साथ साथीहरूले भाग्नुभएको, के उद्देश्यका साथ त्यसको विरोध गरेको, के पायो अहिले 10 महिनासम्म के गर्न सकियो? न रहे बाँस न बजे बाँसै भएन साथीहरू। त्यति बेला हाम्रा साथीहरूले चाहिँ अधिवेशन गराएको भए, पक्कै हामीले सबैले सहयोग गरेको भए, त्यो बललाई हामीले चाहिँ महाधिवेशनको ग्राउन्डमा पुऱ्याएको भए, महाधिवेशनको पार्टी ने.वि.संघको केन्द्रीय अध्यक्ष कसले जित्छ भन्ने हामीलाई थाहा थिएन, कसले पाउँछ भन्ने पनि त्यो कुरा तहको र पार्टी नेताको कुरा थियो, महामन्त्री कसले लिनुहुन्छ कसले पाउँछ भन्ने पनि त्यो कुरा पार्टीको लेभलको कुरा हुन्थ्यो होला। तर प्रदेशसम्मको कुरामा 7वटा प्रदेश मध्येमा 5वटा प्रदेश हाम्रो साथीहरूले, हाम्रो भावना बुझ्ने साथीहरू जित्दै हुनुहुन्थ्यो। 48वटा जिल्लामा साथीहरूले चाहिँ चुनाव जित्दै हुनुहुन्थ्यो। त्यो जित कसको लागि थियो? त्यो भाव त्यो दर्जनौँ क्याम्पसहरूमा सहयोग गर्न सके भए हाम्रा साथीहरूले जित्नुहुन्थ्यो। सयौँ क्याम्पस इकाइहरू हाम्रा भावना बुझ्ने साथीहरूले जित्न सक्नुहुन्थ्यो। त्यो कसलाई घाटा लागेको छ, कुन टिमलाई घाटा लागेको छ, त्यो कुराहरू पनि सोच्नुपर्ने। साँच्चै समय आयो भने बोल्नु पर्ने बेला आएको छ आदरणीय साथीहरू। यति मैले कुरा राखेँ। अन्तिममा अब हाम्रो लडाइँ, अब हाम्रो समय, अब अहिले नेपाल विद्यार्थी संघको अध्यक्ष पनि हुनुभएका आदरणीय पार्टी सभापति आउनुहुन्छ। अबको हाम्रो लडाइँ तरुण दलका पनि अध्यक्ष एक महिनादेखि सम्हालिराख्नुभएका आदरणीय पार्टी सभापतिसँगको अब अवधि थियो। अब त्यो लडाइँको लागि हिजोका म बोलेका कुराहरू अब बिर्स्यौँ। अब हामी एकजुट भएर, अब हामी फुटेर होइन, अब हामी एकजुट भएर जानुपर्दछ। किनभने पार्टी लथालिङ्गो भएपछि स्थानीय तहको चुनावले दिइरहेको छ। त्योभन्दा पहिला भएको छ स्थानीय तहको चुनाव र प्रदेश र केन्द्रको चुनावले पनि पार्टीको साइज कहाँ पुगेको छ भनिरहेको छ। हामीले केही साथीहरूले भन्ने गरेका थियौँ, यो तालले अब पार्टी चल्दैन, यो तालले पार्टीका भातृ सङ्घ त सुव्यवस्थित चल्न सक्दैन। अहिले दलित सङ्घको चुनाव नभएको 13 वर्ष भइसक्यो, किसान सङ्घको चुनाव नभएको 11 वर्ष भइसक्यो, ने.वि.संघको चुनाव नभएको 10.5 महिना भइसक्यो, तरुण दलको चुनाव नभएको 1 महिना भइसक्यो। अब सही पद त्यही पार्टी सभापति लिने हो भने अब अबका तलका पदहरू अब शेरबहादुर देउवाले उपाध्यक्ष महामन्त्री बनाएर अगाडि जान पर्यो। त्यो मान्न तयार हुनु पर्यो कि होइन भने यसै गरी नै पार्टी सभापतिले यसरी भ्याकुम राख्ने, आफू 14 महाधिवेशनमा फेरि परिपञ्च गरेर आफू फेरि पार्टी सभापति हुने उहाँको नियत हो भने अब भ्याकुम राख्ने होइन। ने.वि.संघको नेतृत्व ने.वि.संघले तय गर्न पाउनुपर्छ, आफ्नो अधिकार आफैले लिनुपर्छ। देशभरिका ने.वि.संघ कलम र मसालामा त्यो झन्डा पनि साथीहरूलाई उपस्थित गराएर राष्ट्रिय सभाहरूमा बोलाएर रामचन्द्र पौडेलको नेतृत्वमा भएका प्रकाश मामलाई, शशाङ्क कोइराला लगायतका दर्जनौँ नेताहरूलाई साँची राखेर नेपाल विद्यार्थी संघको नेतृत्व त्यही हलमा उपस्थित भएका नेपाल विद्यार्थी संघका साथीहरूबाट बनाइनु पर्दछ। त्यसले आउँदो चुनाव स्वतन्त्र विद्यार्थी युनियनको चुनावको टिकट बाँड्ने, जिल्ला अधिवेशन गराउने, प्रदेश अधिवेशन गराउने, विधानको ने.वि.संघको विधानको टुङ्गो लगाएर आफ्नो नेता आफै छान्ने तम्मको कार्यनीति तय गर्नको लागि सुरु।
सुरुवात आजको यो चाहिँ यो गोष्ठी हो। मलाई लाग्दछ यी कुराहरू राख्दै कार्यक्रमको सफलताको कामना गर्दै मेरा भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद निवर्तमान उपाध्यक्ष प्रकाश राना दाईलाई। मनोज मणि दाईकै आग्रहमा यहाँ कसैलाई चाहिँ यो।